1 करोडको हामी गाडी किन्दैछौँ, 1.5 करोडको हामी गाडी किन्दैछौँ, 60 लाखको ट्याक्सी किन्छौँ, 50 लाखको ट्याक्सी किन्छौँ, माइक्रो किन्छौँ। यो अनिवार्य रूपमा राखिनु पर्यो, यो राख्नुपर्छ। यसको ऐनमै म अनुरोध गर्न चाहन्छु एआइजी साहब मार्फत, डिआइजी साहब मार्फत, ट्राफिक प्रहरी मार्फत नीति निर्माण गर्ने ठाउँमा हजुरहरू हामी छौँ। त्यस कारणले यसमा ऐनमै व्यवस्था हुने गरी अनिवार्य जिपिआर सिस्टम आज चाहिँ 2000 रुपियाँ भाडा छ, 1000मा बोक्नु परेको छ। यदि अनलाइन टिकटिङबाट गरियो भने जस्ताको तस्तै पैसा आउँछ। र तपाईँ मजदुर चालक सहचालकलाई अनुरोध गर्न चाहन्छु, मजदुर ट्रेनिङका सबै साथीहरू, अखिल के भन्छ नेपाल यातायात मजदुर सङ्घ, नेपाल यातायात स्वतन्त्र मजदुर सङ्घ र अखिल नेपाल हामी सँगै हिँडेका छौँ। सामाजिक सुरक्षा लगायतको कुराहरूमा हामी सरकारसँग घनीभूत रूपबाट अगाडि बढ्दैछौँ। हिजै मात्र विभागमा बैठक थियो, यो कार्यान्वयन गर्ने कुरामा हामी जानेछौँ। तपाईँहरूले अब चोरहरू, पाकेटमारहरू, ल बल्खुमा पाकेट मार्यो, स्वयम्भूमा पाकेट मार्यो, उहाँ चाहिँ चाबेलमा पाकेट मार्यो, यो पाकेटमारको खोजी पनि अब गर्न म भ्याउँदिनँ के, हामी भ्याउँदैनौँ। त्यही सिसी क्यामेराले तपाईँहरूको को चोर हो, को पाकेटमार हो भन्ने कुराको प्रत्यक्ष निगरानी हुन्छ र त्यो निगरानी अनुसार काम गर्छ। यस मानेमा पनि तपाईँहरूले जोरदार तालीका साथ स्वागत गर्नुहोस् यो कामको लागि। राम्रो कामको अब हामीले के भन्छ अब प्रशंसा गरेर जानुपर्छ। कता कता एङ्गल लगाएर अब कुन सिसी क्यामेरा बेच्न लाग्यो, कुन व्यापारीलाई पोस्न लाग्यो भन्ने कुराको राति सुत्दा पनि त्यही, उठ्दा पनि त्यही, त्यो नेगेटिभ कुराहरू हटाइदिनुपर्छ। तर कार्यविधि स्पष्ट रूपमा कार्यविधि आओस् भन्ने म नेपाल सरकारसँग अनुरोध गर्न चाहन्छु। पर्मिट बनाउँदा, जाँचपास गर्दा जसरी जाँचपास अनिवार्य गरिन्छ, पर्मिट बनाउँदा पनि अनिवार्य त्यो जिपिएस सिस्टमहरू छ कि छैन त्यो कुरालाई मैले अनुरोध गरेँ। अब अर्को कुरा, यो राष्ट्रिय बस हो, म अनुरोध गर्न चाहन्छु, अझै पनि धेरै राम्रो भएको छ भने एआइजी साहबलाई म विशेष धन्यवाद दिन चाहन्छु।